안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली एमएन इन्स्टिच्युट उर्लाबारीबाट सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामीहरू यो इपिएसको पाठ्यक्रम अध्ययन गरिरहेका छौँ र आज अध्ययन गर्ने क्रममा हामी 14 पाठ सिप्सागुवा लिएर आएका छौँ र सिप्सागुवाको शीर्षक चाहिँ रहेको छ खिलछाक्की। खिलछाक्की भनेको बाटो खोज्ने अथवा बाटो भन्दा पनि यो गेटिङ डिरेक्सन भनेको छ, कतापट्टि हामी जाने लोकेसन कतापट्टि हो त्यो खोज्नको लागि यो पाठले चाहिँ हामीलाई सिकाउँछ है। तर अब अहिले चाहिँ के छ त भन्दाखेरि टेक्नोलोजीको जमानामा मोबाइलबाट हामीले नेभिगेसनबाट पनि हामीले बाटो पत्ता लगाउन सकिन्छ। यो बाटो पत्ता लगाउने तरिका यो छ है। अहिले नयाँ नयाँ लेटेस्ट टेक्नोलोजी अनुसार अब हामीले यसरी होइन जिपिएसको मार्फतबाट, नेभिगेसनको मार्फतबाट चाहिँ हामीले बाटो पत्ता लगाउन सकिन्छ। अब यो चाहिँ के कस्तो हुन्छ र त्यो बाटो पत्याउनु अथवा डिरेक्सन सम्बन्धी, ठाउँ सम्बन्धी र कसरी जाने त्यो साधनहरूदेखि लिएर विभिन्न चिजहरूको बारेमा चाहिँ हामी यो पाठमा अध्ययन गर्ने छौँ। र आज हामी हेर्छौँ यी खुन्छ याकुकी इसयो भनेको छ। अब यो वरिपरिमा होला कार्यालय छ, औषधि पसल छ, यो वरिपरिमा औषधि पसल छ भनेर सोध्दैछ है। जस्तो यो चाहिँ त्यो नजिकैमा खुन्छ भनेको चाहिँ खुन्छ भनेको नजिकै हो र त्यो नजिकैमा औषधि पसल छ याकुकी इसयो भनेर भन्दैछ। अनि ने सागरी यस ओरोन्चोकुरो खास्यो, हजुर चौबाटोबाट दाहिनेतिर जानुहोस्। यहाँ दुईजना सानो कुराकानी चाहिँ हरेक पाठमा दुई लाइनको कुराकानी राखिदिएको हुन्छ है। अब हामी मुनपममा हेरौँ। रोहुरो भनेको तिर भन्ने अर्थ लाग्छ, फाङ्याङ छ भने फाङ्याङ दिशा छ भने तिर भन्ने अर्थ लाग्छ है। अनि त्यस पछाडि अर्को चाहिँ हामी पढ्छौँ सेयो उसेयो भनेको नुहोस्, नुहोस् है, धातुमा नुहोस् भन्ने अर्थ लाग्छ। अब हामीले अहुमा चाहिँ उइसी वा फाङ्याङ भनेको, उइसी भनेको लोकेसन, लोकेसन है, लोकेसन, अनि फाङ्याङ भनेको दिशा, डिरेक्सन, यसको बारेमा पढ्छौँ। अनि अर्को इदोङ थोङ्सा भनेको मुभमेन्ट भर्ब्स अथवा यसमा चाहिँ कस्तो भन्दाखेरि आवत जावतका क्रियाहरू होइन, आउनु जानु, माथि जानु तल जानु होइन, चढेर आउनु हिँडेर जानु भन्ने यस्ता खालका इदोङ थोङ्साहरू पढ्छौँ। अनि अर्को चाहिँ हामी मुनुवा वा छङ्गो भनेको चाहिँ संस्कृति र जानकारीको बारेमा पढ्छौँ। संस्कृति र जानकारी, संस्कृति र जानकारीमा चाहिँ थोरोम्याङ छुसो भन्न भन्छ है। कोरियामा चाहिँ थोरोम्याङ छुसो भन्ने कुरा चाहिँ जानिराख्नुपर्छ। अब त्यो कोरियामा बाटो कसरी पत्ता लगाइन्छ अथवा लोकेसन, त्यो ठाउँमा जाने लोकेसन चाहिँ हामीले कसरी पत्ता लगाउँछ भन्दाखेरि सजिलो तरिका छ। थोरोम्याङ छुसो भनेको थोरो भनेको बाटो भयो है। अनि म्यङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि म्यङ भनेको चाहिँ नाम है। अब बाटोको नाम भन्न खोजेको है, थोरो, थोरो म्यङ भनेको नाम है। अब म्यङसा भनेको नाउन भन्ने बुझिन्छ अथवा नाम भन्ने बुझिन्छ। अनि म्यङ भनेको नाम, जस्तो हामीले सङम्यङ भनौँ भने थर नाम भन्ने बुझिन्छ, सङम्यङ, सङम्यङ भनेको थर नाम। अनि हामीले अगाडिको पाठमा पढेका थियौँ अप्छेम्यङ, अप्छेम्यङ, अप्छेम्यङ भनेको चाहिँ अप्छेम्यङ भनेको कम्पनीको नाम है। त्यसै गरी हामीले अर्को सेन्थम्यङ भन्ने पनि पहिला पढेको थियौँ, सेन्थम्यङ, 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 सेन्थम्यङ भनेको सेन्टरको नाम। त्यसै गरी हामीले चिगबम्यङ भनेको, चिगबम्यङ, चिगब भनेको पेसा, पेसाको नाम। यो म्यङ भनेको नाम रहेछ, त्यो भएर थोरो भनौँ भने सडक, सडक। अब म्यङ भनेको नाम, सडकको नामको ठेगाना भनेको है। कोरियामा चाहिँ हरेक सडकको नामको चाहिँ के अरे सडकको चाहिँ नाम हुन्छ है। हाम्रोमा नेपालमा चाहिँ सबै सडकको नाम हुन्छ भन्ने हुँदैन। र कोरियामा चाहिँ हरेक ठाउँमा त्यो सडकहरू, हरेक सडकको नाम हुन्छ। त्यो सडकको नाम अनुसार चाहिँ ठेगाना बनाइएको हुन्छ। त्यो ठेगाना अनुसार चाहिँ तपाईँलाई जुनसुकै ठाउँमा पनि हामीले त्यो ठाउँमा पुग्न सकिन्छ त्यो सडक नामलाई प्रयोग गरेर है, थोरोम्याङलाई प्रयोग गरेर। नेपालमा चाहिँ कतिपय थोरोको नामै हुँदैन, बाटोको नामै हुँदैन। अब कतिको बाटोको नाम त हुन्छ, तर त्यो बाटोको नाम भए तापनि हामीले त्यो ठाउँमा पुग्न सकिँदैन, गाह्रो पर्छ हामीलाई। तर कोरियामा चाहिँ के छ त भन्दाखेरि एउटा यस्तो सिस्टम छ, सिस्टम बनाइदिएको छ। पहिला चाहिँ यो थोरोम्याङ थिएन, थोरोम्याङ अलिक पछाडि पछाडि नै यो उनीहरूले पनि बनाएको हो है, एकदम सिस्टमेटिक तरिकाले, एकदम वैज्ञानिक तरिकाले बनाएको छ। यो थोरोम्याङबाट चाहिँ यो थोरोम्याङको छुसोलाई प्रयोग गर्यो भने जस्तो नेभिगेसनमा जस्तो तपाईँले यो तपाईँले हान्नु बित्तिकै जुन थोरोम्याङ छुसो हान्नु बित्तिकै तपाईँ त्यो ठाउँमा नेभिगेसनले त्यो तपाईँलाई ट्र्याकिङ गर्दै होइन, ट्र्याकिङ गर्दै त्यो ठाउँसम्म पुर्याइदिन्छ थोरोम्याङ चुसो। अब थोरोम्याङ चुसो भनेको चाहिँ के रहेछ त, हामी त्यो यो छङ्गोमा पढ्न गइरहेका छौँ है। अब यसलाई हामीले धेरै समय नदिकन हाक्सुक मोक्फो हेरौँ। सिकाइको उद्देश्य, यो पाठले सिकाउन खोजेको के हो, यो के उद्देश्य हो, मोक्फो चाहिँ के हो त, पठान पाठनको उद्देश्य, लर्निङ अब्जेक्टिभ चाहिँ के हो त भन्दा उइचिवा फाङ्ग्याङे थे मुतको थेदा भाल सुइता भनेको चाहिँ लोकेसन र दिशाको बारेमा सोधेर उत्तर दिन सकिन्छ है यो पाठमा। अनि म्याङन्याङ भनेको चाहिँ आदेश भनेको, म्याङन्याङ भनेको आदेश, म्याङन्याङ भनेको आदेश, आदेशात्मक मुन्जाङ भनेको वाक्यलाई साङहे प्रयोग गरेर थारुन सारामेगे अरू मान्छेलाई छिसी हाल्छु यता निर्देशन दिन सकिन्छ है। अब सेउ सेउहरू प्रयोग गरेर, सेउ सेउ प्रयोग गरेर हामीले अरू मान्छेलाई निर्देशन दिन सकिन्छ है। म्याङन्याङ भनेकै त्यही हो है। म्याङन्याङ भनेको चाहिँ आदेश खालको सेन्टेन्स है, आदेशात्मक सेन्टेन्स। अब उइचिवा फाङ्याङ हेरौँ। उइजा उइ भनेको माथि, कुर्सी माथि, उइजा आरे मित भनेको तल, खनमुल आप भनेको कम्पनीदेखि भवनदेखि अगाडि, खनमुल भवन आप अगाडि, खनमुल आप, खनमुल थुई भवनदेखि पछाडि, खनमुल आन भवनभित्र, खनमुल फाक भवन बाहिर, खनमुल यप भवनको छेउ, खनमुल साई भवनको बिचमा यो गाडी छ भन्न खोजेको है। हेरौँ, खनमुलको अगाडि छ, खनमुलको पछाडि गाडी छ, खनमुलको यप छेउमा छ, खनमुलको साई, साई भनेको दुईटाको बिचमा भन्ने अर्थ लाग्छ। वेन्चोक भनेको त लेफ्ट ह्यान्ड साइड है, वेन्चोक भनेको देब्रेतिर, देब्रेतिर के छ, फ्यङवन छ है, दाहिनेतिर याकुक छ, वेन्चोक भनेको है। त्यसै गरी ओरुनचोक भनेको चाहिँ राइट ह्यान्ड साइड, ओरुनचोक भनेको right hand side, right hand साइडमा चाहिँ याकुक छ। अब तपाईँले कसरी बुझ्नुहुन्छ त भन्दाखेरि यसलाई तपाईँले चित्रमा कसरी हेर्नुहोस्, वेन्चोकमा के छ, यो गोलो लगाएको है, गोलो लगाएको फेङवन छ, यहाँ फेरि याकुक चाहिँ ओरुनचोकमा छ, उता वेन्चोकमा वेन्चोक त्यो गोलो लगाएको फेङवन छ, यता फेरि ओरुनचोक भनेको याकुक चाहिँ यतापट्टि छ भने चाहिँ ओरुनचोकमा छ भन्न खोजेको, उता वेन्चोकमा छ है। त्यसै गरी खन्न फ्यान भनेको चाहिँ पारिपट्टि, फ्यान भनेको साइड, खन्नदा भनेको पार गर्नु, पार गरेर पारिपट्टि जाने, पारी साइडलाई चाहिँ हामीले खन्न फ्यान भनिन्छ। अनि माजुन फ्यान भनेको पनि सामुन्ने पारिपट्टि, ठ्याक्कै अगाडिपट्टि भन्न खोजेको। त्यो भएर याकुकको खन्न फ्यानमा चाहिँ फ्याङवन छ, फ्याङवनको खन्न फ्यानमा याकुक छ भन्न खोजेको। अथवा खन्न फ्यान र माजुन फ्यानको अर्थ चाहिँ उही नै लाग्छ, यो फिसुत्थानमाल है, फिसुत्थानमाल। त्यस पछाडि उइछी म्याङसानुन खिजुनी थेनुन सामुल थुए हुन्दा भनेको छ। अब उइछी म्याङसा भनेको चाहिँ तपाईँको उई आप ओरुनचोक यस्तो भनेको चाहिँ उइछी म्याङसा भयो है। हामीले उइछी भनेको के बुझ्नुपर्छ त भन्दाखेरि उइछी भनेकै हामीले अगाडिको पाठमा पनि पढेका छौँ। उइछी भनेको चाहिँ के छ भन्दाखेरि लोकेसन, तल माथि दायाँ बायाँ होइन, त्यो भनेको चाहिँ उइछी हो। अब उइछी म्याङसा चाहिँ खिजुनी थेनुन भनेको आधार हुने सामुल थुए होइन, सामानको पछाडि चाहिँ आउँछ है। त्यो आधारित हुने सामानको पछाडि आउँछ भन्दाखेरि यो आधार भएर आउँछ। जस्तो यहाँनिर है उइजा उइ भनेको चाहिँ उइजा कुर्सी, कुर्सी माथि भनेको है, त्यसमा आधारित भएर आउँछ। खिजुनी थिएनन् भनेको आधार हुने, आधार हुने केमा आधारित छ? अब जस्तो त कुर्सीमा आधारित छ नि त, कुर्सी माथि छ। अब यसमा चाहिँ के छ, खनमूल आप के अरे भवनको अगाडि छ भने चाहिँ यसमा आधारित भएर आउँछ भन्न भनेको है। यहाँनिर त्यो भनेको छ टिपमा। अब यो तपाईँले यसलाई त्यति साह्रो प्राथमिकता नदिए पनि खासै फरक पर्दैन। अब हामी यसमा जाउँ। इचोक भनेको यतातिर भनेको है, इचोक यी यता चोकतिर, छचोक ऊ त्यतातिर होइन, ऊ त्यतातिर भनेको है, खुचोक त्यतातिर, अनुचोक कतातिर, छुङ फ्लोर, छुङ भनेको चाहिँ फ्लोर है, तला भनेको हामीले तला इलछुङ, इछुङ, सामछुङ, साछुङ, ओछुङ भनेको चाहिँ तला भनेको है। खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्सङ आसियो। फोगी हेरौँ, फोगीमा हेरौँ, छादोङछागा अदिए इसयो, छादोङछागा अदिए इसयो, खनमुल आफे इसयो, भवन अगाडि छ। फ्यङवनी अदिए इसयो, माजुन फ्याने इसयो भन्दा पनि मिल्यो, खन्न फ्याने इसयो भन्ने भन्न मिल्यो है। तपाईँले खन्न फ्याने इसयो भन्दा पनि याक्कुक खन्न फ्याने इसयो भन्नुहोस् है, याक्कुक खन्न फ्याने इसयो, याक्कुक माजुन फ्याने इसयो, याक्कुकी अदिए इसयो, याक्कुगी अदिए इसयो, खनमुल आने इसयो, खनमुल आने इसयो, खाबाङी अदिए इसयो, उइजा मिथे इसयो, उइजा आरे इसयो। यसमा तपाईँले दुइटै भन्न पाउनुहुन्छ है। त्यस पछाडि मुनपब हुन त आरे र मिथेको अलिकति फरक त छ, त्यही पनि तपाईँले यसमा दुइटै प्रयोग गर्दा पनि त्यति साह्रो फरक परेन है। ल मुनपबिलमा जाउँ। रो उरो फाङ्याङ, रो उरोगा छाङसो मेङसावा ख्याराबामेन हेङुइए फाङ्याङिना मोक्चकचिरोल नाथानेन्दा। रो उरो चाहिँ ना ठाउँ जनाउने, रो उरो चाहिँ ठाउँ जनाउने नाउनसँग समायोजन भएर संयोजन भएर जोडिएर हेङुई कार्यको, हेङुई भनेको कार्य, कार्यको फाङ्याङ दिशा, दिशा यो अथवा, दिशा अथवा मोक्चक्ची भनेको चाहिँ गन्तव्य स्थल, गन्तव्य स्थल, मोक्चक्ची भनेको गन्तव्य स्थल है, डेस्टिनेसनलाई जनाउँछ भनौँ भनेको। ल यसलाई मैले अलिकति ठुलो बनाउनु पर्ने रहेछ, अलिक सानो भएछ। के भनौँ त फाच्छिम, जस्तो फाच्छिम छ उरो लगाउने, ओरुन्चोक, ओरुन्चोक उरो, फाच्छिम छैन आरे तल आरे रो। अब फाच्छिम ल आयो, रिउल फाच्छिमी यसुल्ते रो लगाउने सौल्लो भयो है। नेपाल भयो भने नेपाल लो गर्नुपर्छ। ल नेपाल भन्ने आयो भने, नेपाल भन्ने आयो भने नेपाल लो गर्नुपर्छ है। सौल आयो भने सौल लो गर्नुपर्छ। अनि तपाईँलाई त्यस पछाडि फुसान आयो भने फुसान उरो गर्नुपर्छ है, फुसान उरो गर्नुपर्छ। ल अब त्यसै गरी तपाईँले यो भयो है। अब यहाँनिर भन्नुको अर्थ चाहिँ यहाँ के भन्नु त भन्दाखेरि ठाउँ जनाउने नाउनसँग जोडिएर कार्यको दिशा अथवा गन्तव्यले जनाउँछ। जस्तो यहाँ हेरौँ त यगिएस ओरुन्चोकुरो खाया हेयो, ओरुन्चोकुरो, ओरुन्चोक भनेको चाहिँ कता भने दाहिने, दाहिनेतिर जानुपर्छ भन्न भन्दै चाहिँ ओरुन्चोक छ, ओरुन्चोकुरो खाया हेयो, ओरुन्चोकुरो खाया हेयो। अब यहाँनिर चाहिँ के हो, दिशातिर जनायो है, फाङ्याङ दिशा जनायो। माधुसिनुन अधिरो खास छ, यसमा पनि दिशा नै जनाउँछ, कतातिर गयो जानुभयो, माधुजी चाहिँ कतातिर जानुभयो। यी खिचानुन यो रेल चाहिँ सौल्लो खायो, सौलतिर जान्छ, सौलमा चाहिँ रो लगाइयो। किन भन्दाखेरि रिउल फाच्छिमे सुल्ते भनेर भन्दाखेरि रो नै जोडिन्छ भनेर हामीले पढिसकेका छौँ है। ल अब यहाँनिर तपाईँलाई डिरेक्सन पनि जनाउन सक्छ अनि डेस्टिनेसन पनि जनाउन सक्छ है, डिरेक्सन अथवा डेस्टिनेसन भनेको। अब त्यसै गरी यहाँनिर हेरौँ के छ त, रोउरोगा खुछे मेङचा, खुछे मेङचा भनेको कन्क्रिट नाउन भनेर भनेको है। कन्क्रिट नाउन भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो, कन्क्रिट नाउन भनेको चाहिँ जस्तो प्रपर नाउन चाहिँ होइन है। प्रपर नाउनमा पनि तपाईँको रोउरो लाग्छ लाग्न चाहिँ, तर यहाँ चाहिँ कन्क्रिट नाउन भन्दैछ। जस्तो प्रपर नाउनमा अब बुसान सौलहरूमा पनि लाग्यो, तर यहाँ चाहिँ कन्क्रिट नाउनमा भन्दैछ। कन्क्रिट नाउनमा भयो भने चाहिँ त्यसको अर्थ चाहिँ तपाईँको मिन्स मेथड भन्ने जनाउँछ है। अब प्रपर नाउन जस्तो ठाउँ जनाउने प्रपर नाउनमा भयो भने चाहिँ फेरि त्यतिखेर चाहिँ तपाईँलाई तिर भन्ने अर्थ लाग्छ, जस्तो बुसानतिर, सौलतिर होइन, नेपालतिर भन्ने लाग्छ। प्रपर नाउन ना के अरे ठाउँ जनाउने प्रपर नाउन भयो भने। तर कन्क्रिट नाउन आयो भने चाहिँ त्यसले फेरि के अर्थ लाग्छ भन्दाखेरि त्यो बेलामा चाहिँ तपाईँलाई द्वारा भन्ने अर्थ जस्तो लाग्छ है। सुदानी रोउरोगा खुछे मेङसा, मेङसा भनेको कन्क्रिट नाउनसँग पुच्छुमेन्टासियो भने सुदान भनेको माध्यम हो, माध्यम अथवा साधन भनेर भनौँ न, साधन। अनि त्यस पछाडि फाङपप भनेको तरिका, थोगु भनेको औजार, छेर्यो भनेको सामग्री, सामग्रीलाई जनाउँछ भन्न भनौँ है, जनाउँछ। फिच्चारु रो फादागुल सुल्के हो। फिच्चारु भनेको कुचो, यो कुचो भनेको कन्क्रिट नाउन भयो है, यो प्रपर नाउन त होइन नि त, होइन, ठाउँ जनाउने प्रपर नाउन त होइन, यो चाहिँ कन्क्रिट नाउन हो। यो फेरि तपाईँको यो फेरि ठाउँ जनाउने नै होइन यो, खास गरी यो ठाउँ फिच्चारु भनेको ठाउँै होइन, ठाउँ जनाउने होइन, यो कन्क्रिट नाउन हो। त्यस्तो बेलामा चाहिँ फेरि यसले फिच्चारु रो भनेको कुचोद्वारा फादागुल सुरयो भनेको भुइँ बढार्छु। छाजन गरो, छाजन गरो छुल्थेगुने हो भनेको साइकलद्वारा काममा जाने आउने गर्छु, काममा जाने अथवा फर्किने काम गर्छु भन्ने भयो। अब हामी अर्कोमा जाउँ है त, के रहेछ अब यसमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि मान्नुन गसे ओ हाँसे हो भनेको छ है। सर्कल गर्नुहोस्, गोलो गर्नुहोस्, सर्कल the correct option भन भनेको छ। मिल्ने ठाउँमा सर्कल गर्नुहोस् है। निछानान सिनुन अनुचोक, यसमा रो हुँदैन, उरो भयो है, उरो हास्य हो। निछानानजी चाहिँ कतातिर जानुभयो, उरो गयो भने होइन, अनुचोकमा रो हुँदैन, अनुचोक उरो। माधुसिनुन ओछुङ, ओछुङ उरो हुन्छ है, ओछुङ रो हुँदैन, ओछुङ उरो खासयो। माधुजी चाहिँ 5 तलातिर जानुभयो। चिगुम छिगुम सामुसिल उरो हुँदैन, यहाँ उरो भएन, रो भयो। सामुसिलमा चाहिँ रिउल फाछिम भएर रो लागेर खाया दियो। छिगुम सामुसिल्लो खाया दियो, अहिले कार्यालयतिर जानुपर्छ। खिसुक्सा आनुरो, उरो हुन्छ है, यसमा चाहिँ रो हुँदैन। खिसुक्सा आनुरो खाया दियो, जानुपर्छ। खिसुक्सा आनुरो खाया दियो, होस्टेलभित्रतिर जानुपर्छ। खाल्लो सिनुन, खाल्लोजी चाहिँ आरे तल, आरेमा रो लाग्छ है, उरो लाग्दैन, आरे रो खासयो। खाल्लोजी चाहिँ तलतिर जानुभयो। फुवाङ सिनुन, फुवाङसीको कोठा चाहिँ फाङुन यगी यसो यहाँबाट वेन्चोक देब्रेतिर, वेन्चोक उरो उरो गर्नुपर्छ, वेन्चोकमा उरो लाग्छ, खाया दियो, देब्रेतिर जानुपर्छ। फुवाङजीको कोठा चाहिँ यहाँबाट देब्रेतिर जानुपर्छ। फुवाङसी फाङुन यगिएस वेन्चोक उरो खाया थियो। अब हेरौँ यसमा फोगी वा खाची थेवा ए फोसे हो, फोगी अधिरो खाया थियो, कतातिर जानुपर्छ, अधिरो खाया दियो, कतातिर जानुपर्छ। ओरुन्चोक उरो खाया दियो, दाहिनेतिर जानुपर्छ। दाहिने भनेपछि यतापट्टि है, ल हेर्नुहोस् त, यतापट्टि भनिसकेपछि यतापट्टि भनेपछि दाहिने भयो है। यसरी हेर्नु पर्यो हामीले, अनि मात्रै मिल्छ। फेरि यसरी मैले गर्दाखेरि चाहिँ यता देब्रे पर्छ, तर हामीले हेर्दा यसरी हेर्नु पर्यो है। भनेपछि यसमा हेर्दाखेरि अब अधिरो खाया दियो, उहिरो खाया दियो भन्नुहोस्। यस्तो चाहिँ यो तपाईँलाई के छ त भन्दाखेरि यस्तो खालको चित्र आयो भने है, यस्तो खालको चित्र आयो भने, यस्तो खालको चित्र आयो भने तपाईँले यसलाई उही भन्नुपर्छ है, उही भन्नुपर्छ। अब फेरि यस्तो खालको चित्र आयो भने, यस्तो खालको चित्र आयो भने चाहिँ तपाईँले आफुरो भन्नुपर्छ। तपाईँहरू नझुकिनु होला, यसलाई चाहिँ फेरि तपाईँले उहिरो भनेर भन्नुभयो भने गलत हुन्छ है। यसलाई उहिरो भन्नु हुँदैन, यो चाहिँ आफुरो। उहिरो भन्दाखेरि चाहिँ माथि भन्दा चाहिँ सिँढी जस्तो है, यस्तो बनाइदिएको हुन्छ। यो सिँढी जस्तो भयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ, माथि भन्नुहुन्छ। अब तलतिर भन्नु पर्यो भने फेरि एरो यस्तो देखाइदिएको हुन्छ तलपट्टि है, त्यो तपाईँले हेर्नुपर्छ है। अब त्यस पछाडि यसलाई चाहिँ तपाईँले उहिरो खाया दियो, माथितिर जानुपर्छ, अधिरो खाया दियो। अब तपाईँले यो कतापट्टि हो, वेन्चोक भयो है। अब जसरी यसरी हेर्नु पर्यो, वेन्चोक उरो, वेन्चोक उरो खाया दियो, अधिरो खाया दियो, आफुरो खाया दियो है, चिकचिन खाया दियो भन्दा पनि हुन्छ, सिधा अधा अगाडि भन्दा पनि भयो।
अनि अदिरो खायादेयो, थुइरो खायादेयो, पछाडि जानुपर्छ भन्ने यसको भयो। अब हामी थेवाइल हेरौँ। थेवाइलमा चाहिँ कन्भर्सेसन एकमा चाहिँ हामीले हेरौँ। कन्भर्सेसनहरू ज्यादै सजिला छन्, त्यस्तो गाह्रो केही छैन। तपाईँलाई मैले यो कुराहरू देखाउँदैछु। पहिला हामी पढौँ है त के छ। खाल्लो वाङमिन्सी अधि खायो, वाङमिन्सी अधि खायो, माधुसी फाङ्गे खायो, माधुसी फाङ्गुन अदिए इसयो भनेर वाङमिनले फेरि रिप्लाई गरेको छ है। खाल्लोले भन्नु वाङमिन्सी अधि खायो, वाङमिन्सी कता जानुहुन्छ, कता जाँदै हुनुहुन्छ भन्दाखेरि माधुसी फाङ्गे खायो, माधुजीको कोठामा जान्छु। माधुसी फाङ्गुन अदिए इसयो, माधुजीको कोठा चाहिँ कहाँ छ? माधुसी फाङ्गुन युगेसिल यफे इसयो, माधुजीको कोठा चाहिँ युगेसिल यफे भनेको रेस्टरुमकै छेउमा छ, रेस्टरुमको छेउमा छ। इछुङोरो खाया देऊ, दुई तलातिर जानुपर्छ भनेर भनेपछि खोमावयो भनेर धन्यवाद। त्यहाँ दुईजना कुराकानी हुँदैछ। कुनै पनि यो तपाईँको खिसुक्साको कुराकानी यो थेवा हो है। अब यसमा यो त्यति गाह्रो नभएको कारणले गर्दाखेरि मैले यसलाई तपाईँको डाउनलोड यो गरेर यो म तपाईँलाई फेरि यो बजाउँछु है।
왕민 씨, 어디 가요? 마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요? 마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요.
ल हामीले अब यो थेवाइल सुनिसक्यौँ है। थेदाबे फायो हेर्नुहोस्, वाङमिन सिन अदिए खायो, वाङमिन सिनुन मादुसी खाबाङे खायो भनेर उत्तर दिनुहोस्। त्यस पछाडि मादुसी फाङुन म्याछुङे इसयो, माधुजीको कोठा कति तलामा छ? इछुङे इसयो है। यहाँनिर के भन्दा भन्दाखेरि इछुङे इसयो, हिउगेसिल यफे इसयो होइन, हिउगेसिल यफे इछुङे इसयो भनेर उत्तर दिनुहोस्। त्यस पछाडि जाउँ हामी छेसितेन फियनोल वारेङ्गाया थेवाए फोस्यो। अदिए खायो, थियान्सी फाङे खायो, थियान्सी फाङुन अदिए इसयो भनेर सोधेको छ। थियान्सी फाङुन हिउगेसिल खन्य फेनि इसयो, वइन्चो कुरो खाया दियो भन्यो भने चाहिँ यो चाहिँ हामीले कसरी यो कुराकानी गरियो भनेर भन्दाखेरि यहाँ दिएका कुराहरूलाई हामीले हेरेर यो तिनवटा पोइन्टलाई हेरेर हामीले यो कुराकानी गरियो है। भनेदेखि अब तपाईँलाई फेरि तिनवटा पोइन्ट दिएको छ, अब त्यही अनुसार फेरि कुराकानी गर्नु पर्यो है। यो चाहिँ तपाईँलाई कन्भर्सेसन प्र्याक्टिस गर्नलाई दिएको है। अदिए खायो, थियान्सी फाङे खायो भनेर भन्नुहोस् है। अब तपाईँले यसलाई थियान्सीको ठाउँमा तपाईँको साथीको नामहरू राखेर अर्कै पात्रहरू राखेर तपाईँले यसलाई अर्को एउटा थेवा क्रिएट गर्न सक्नुहुन्छ। अदिए खायो, अब यहाँनिर तपाईँले आफ्नो साथीको नाम राख्नुहोस् अथवा थियान्सी राख्दा पनि हुन्छ। थियान्सी फाङे खायो, थियान्सी फाङुन अदिए इसयो भनेर भन्छ। थियान्सी फाङुन खेदानी अफे इसयो भनेर भन्नु है। अनि त्यस पछाडि ओरुन्चो कुरो खाया दियो भनेर एउटा यो तपाईँले प्र्याक्टिस गर्नुहोस् है। अब त्यस पछाडि हामी जाउँ के छ त भनेर भन्दाखेरि फारम। अब फारम यो पटक पटक हामीले एकै खालको फारम पढिरहेको कारणले गर्दाखेरि यसलाई मैले धेरै समय लाउँदिनँ। यो अगाडिको चाहिँ हामीले छ भए तापनि चर्को नहुने खालको छ, पछाडिको त च, बिचको त च भइ नै हाल्यो। अनि अर्को छ चाहिँ अलिकति चर्को खालको। यो यनगुगे, यो चाहिँ ख्यङ्गुगे भनेको रहेछ। ख्यङ्गुगे भनेको चाहिँ यो माथिपट्टिको भागलाई, मुखको माथिल्लो, यो माथिल्लो भागलाई चाहिँ ख्यङ्गुगे भन्छ। त्यहाँबाट छ भन्दाखेरि त्यहाँनिर त्यो चाहिँ त्यो खालको माथितिर उच्चारण हुने भएकोले गर्दाखेरि त्यो यो भन्न खोजेको चाहिँ ख्यङ्गुगे फायरुमिदा भनेको चाहिँ फायल भनेको चाहिँ त्यहाँबाट चाहिँ विस्फोट भएर निस्किने, उम भनेको उम्गा ध्वनि हो अरे है। ख्यङ्गुगेबाट विस्फोट भएर अथवा त्यहाँबाट ब्लास्ट भएर विस्फोट भएर निस्किने उच्चारण हो। चनुन खोङ्गिए सेगा खाजाङ याखान छाउमेगो, यो छ चाहिँ खोङ्गिए सेगीका खाजाङ सेन छाउमिदा जनुन 평음으로 공기의 세기가 투 차움에 중간 정도이다 भनेको यो त्यही हो। अब तपाईँले त्यति धेरै यसलाई समय नलाउँदा हुन्छ। अब यो यसलाई हामीले छा चा छा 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 चा छा है, छो चो छो, छा छाजु भन्नेलाई चादा, चादा भनेको चाहिँ नुन चर्को हुनु अथवा निचार्नु भन्ने अर्थ पनि लाग्छ र छिमा भनेको चाहिँ स्कर्ट अथवा जामालाई चाहिँ हामीले चादा भन्न के अरे छिमा भन्न सकिन्छ है। अब इदोङ थोङ्सा हेरौँ। इदोङ थोङ्सा भनेको चाहिँ चलायमान क्रिया, चलायमान क्रिया भन्दा पनि आवत जावतसँग सम्बन्धित क्रियाहरूलाई चाहिँ हामीले इदोङ थोङ्सा भन्न भनिन्छ। अब इदोङ थोङ्सामा चाहिँ के के छ हेरौँ है त। आवत जावत सम्बन्धी अब जस्तो नेर्यगादा भनेको झरेर जानु, अनि नेर्य ओदा भनेको चाहिँ तपाईँको माथि आउनु भन्ने अर्थ लाग्छ। नेर्यगादा भनेको माथिदेखि तल झरेर जानु भन्ने अर्थ लाग्छ। जस्तो यहाँबाट उसले चाहिँ के भन्छ, नेर्यगासेयो अथवा नेर्यगा अथवा नेर्यगायो भनेर भन्छ भनेदेखि यसलाई चाहिँ फेरि नेर्य ओदा भनेको चाहिँ त्यो जुन तल भएको मान्छेले नेर्य ओसेयो, तल झर्नुहोस्, तल आउनुहोस् भनेर भन्छ है, त्यसरी भन्ने गर्छ। अब त्यसपछि थुरगादा भनेको चाहिँ भित्र जानु। जस्तो यो यस भन्ने मान्छेले चाहिँ थुरगासेयो अथवा थुरगा अथवा थुरगायो भन्ने शब्द प्रयोग गर्छ, त्यो भनेको चाहिँ भित्र जा भन्ने अर्थ लाग्छ। अब थुर ओदा भनेको चाहिँ फेरि भित्र आउनु, थुर ओदा भनेको भित्र आउनु। अब त्यसै गरी यहाँ छ ओल्लागादा छ। ओल्लागादा भनेको माथि जानु है, ओल्लागादा भनेको माथि जानु, अनि ओल्ला ओदा भनेको माथि आउनु है। जस्तो तलको मान्छे यो यस भन्ने मान्छेले चाहिँ उसलाई के भन्दैछ, माथि जानुहोस्, गो अप भन्न भन्दैछ, टु गो अप, माथि जानुहोस् भन्न भन्दैछ। अनि फेरि यो माथिको मान्छे यसले चाहिँ के भन्दैछ, माथि आउनुहोस्, ओल्ला ओसे हो भनेर भन्दैछ है। त्यसै गरी नागादा भनेको चाहिँ बाहिर जानु, यसले के भन्दैछ, नागादा भन्छ है, बाहिर जा, नागा भन्न भन्छ है, नागा अथवा नागासेयो, नागायो भन्न भन्छ, यो बाहिर जाऊ भन्न, बाहिर जा भन्न भनेको है। त्यस पछाडि नाओदा भनेको चाहिँ भित्र आऊ भन्न भनेको है। नाओदा टु कम आउट, नाओदा भनेको बाहिर जाऊ भन्न भनेको है, नाओदा भनेको बाहिर आऊ भनेको चाहिँ हो। यसले के भन्दैछ, बाहिर आऊ, नाओदा बाहिर आओस्, नाओसे हो भन्न भन्छ है, बाहिर आउनुहोस् भन्न भनेको उसले चाहिँ नाओसे हो भन्न भन्दैछ। यो कुराहरू भयो है। अब यहाँ यस भनेको स्पिकर भनेको, यहाँ हेर्नु त सबै स्पिकर, यस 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 यसले भनेको। स्पिकरले तल जा भन्दा भन्दाखेरि झरेर जा, तल जा भन्दा नेर्यागादा भन्छ, स्पिकरले तल आऊ भन्दा भन्दा नेर्याओदा भन्छ। अनि स्पिकरले के भन्छ, भित्र जाऊ भन्दाखेरि के भन्छ, थुरगादा भन्छ। अनि स्पिकरले भित्र आऊ भन्दा थुर ओसे हो भन्छ है। अनि ओल्लागादा भनेको माथि जानु भनेको है। जस्तो तपाईँहरूले बाहिरबाट भन्नुहुन्छ 선생님 आने होल्सु इसयो भनेर तपाईँले सोधेपछि ने थुर ओसे हो भनेर म तपाईँहरूलाई भन्छु है। त्यस्तै गरी यहाँनिर थुर ओदा भनेको भित्र आउनु, भित्र आउनुहोस् भनेर म बोलाइरहेको हुन्छु, त्यही भएर तपाईँलाई थुर ओसे हो भनेर भन्नुहुन्छ है। थुरवायो भन्दा पनि हुन्छ, थुरवा भन्दा पनि हुन्छ है। ल अब फेरि यस्तो कुराहरू हामीले यो कुराहरू तपाईँले राम्रोसँग ख्याल गर्नुहोस् है। अब त्यस पछाडि हामी जाउँ यहाँनिर खन्न खादा भनेको छ। खन्नदा पार गर्नु, खादा जानु, खन्न खादा भनेको पार गरेर जानु, टु क्रस the street है। अब यहाँनिर हेङदान बोधो भनेको चाहिँ जेब्रा क्रस है, हेङदान बोधो भनेको जेब्रा क्रस। अब यो फोदो भनेको चाहिँ तपाईँको बाटो हो। अब हेङदान भनेको चाहिँ तपाईँको बाटो क्रस गर्नलाई हेङदान आधा भन्न भनिन्छ। अनि मुदान हेङदान भनेको चाहिँ बाटो काट्न चाहिँ मनाही भनेर भनेको है। हेङदान बोधो भनेको चाहिँ तपाईँको यो जेब्रा क्रस भयो, यो चाहिँ सिनोदुङ भयो है। अब हेङदान बोधो भयो। अन्त युक्यो भनेको चाहिँ आकाशे पुललाई चाहिँ हामीले युक्यो भन्न भनिन्छ, युक्यो भन्न भनिन्छ। अब हेरौँ त्यस पछाडि ओक्साङ भनेको रुफटप छत है। ओक्साङ भनेको चाहिँ छत भनिन्छ, छिया भनेको अन्डरग्राउन्ड, खुन्छ भनेको नजिकै, सागरी भनेको चाहिँ चौबाटो, इन्टरसेक्सन भनेको चौबाटो, चारवटा बाटो एकै ठाउँमा भएको बाटो जो क्रसिङ भएको काटिएको ठाउँलाई चाहिँ हामीले सागरी भनेर भनिन्छ। माथु भनेको चाहिँ माट है। अब खुरिमोल फुगो थेवारुल वान्सङ हाँस्यो, look at the picture and the complete the conversation भनेको छ। आजिजा सिनुन अदिए इसयो, आजिजाजी कहाँ छ, इछुङे इसयो, दुई तलामा छ। यो चाहिँ के छ त भन्दा हामीले बनायौँ है, यहाँनिर अरू कुराहरू पनि थप्नु पर्ने रहेछ है। आजिजा सिनुन अदिए इसयो कहाँ छ, आजिजाजी कहाँ हुनुहुन्छ, इछुङे इसयो, इछुङरो ओलागासेयो भनेर भन्नुहोस् है, अथवा इछुङरो खासे हो भनेर भन्नुहोस्। अब त्यस पछाडि उनेगुन अदिए इसयो, ब्याङ्क कहाँ छ, खन्न फेने इसयो, बाटो पारिपट्टि छ, हेङदान बोदोरुल खन्न खायो अथवा खन्न खासेयो भनेर भन्नुहोस् है। हेङदान बोदोरुल खन्न सेयो भन्दा पनि हुन्छ अथवा खन्न खासेयो। हेङदान बोदो भनेको यो जेब्रा क्रस हो। उनेगुन अदिए इसयो, ब्याङ्क कहाँ छ, ब्याङ्क त यहाँनिर देखिन्छ। खन्न फेने इसयो पारिपट्टि छ।
अब 횡단보도를 건너가세요 भनेर भन्नुहोस् है। त्यस पछाडि 화장실이 어디에 있어요 भनेको शौचालय कहाँ छ? 1층에 있어요 है। 1층에 있어요। 화장실이 어디에 있어요? 1층에 있어요। अब 1층으로 가세요, एक तलातिर जानुहोस् भनेर बनाउनु पर्यो। 부엉지 어디에 있어요? 부엉지 कहाँ छ? 삼층에 있어요। 삼층으로 가세요 भनेर तपाईँले यसलाई पनि बनाउनु पर्ने हुन्छ। अब 문법मा जाउँ। 세우세요। 세우세요는 동사에 붙어 듣는 사람에게 어떠한 행동을 할 것을 말 명령하거나 요청할 때 사용한다 भनेको छ है। सेउसेयो चाहिँ क्रिया अथवा विशेषण चाहिँ होइन रहेछ, क्रियामा मात्रै रहेछ है। सेउसेयो विशेषणमा प्रयोग गर्न मिल्दैन हो, किन भन्दाखेरि सेउसेयो विशेषणमा कहिले पनि मिल्दैन। जस्तो छुप्ता छुप्ता भनेको जाडो हुनु, छुसेयो भनेर जाडो हुनुहोस् भन्न मिल्दैन। हेर्नुहोस्, थप्ता गर्मी थौसेयो भन्न मिल्दैन, एपुसेयो भन्न मिल्दैन है, त्यस्तो कुराहरू मिल्दैन। अनि जस्तो गाह्रो हुनु अर्यप्ता अर्यौसेयो भन्न मिल्दैन। सेउसेयो तपाईँको ह्यङुङसामा मिल्दैन, खालि थोङसामा मात्रै जोडिन्छ है, टाँसिन्छ। भनेपछि सेउसेयोनुन थोङसाए पुच्छ थुनुन सारामेगे अतहान हेङदोङुल हालगसुल गर्नेवाला कुरालाई चाहिँ 명령하거나 आदेश दिने अथवा 요청할 때 अनुरोध गर्दाखेरि सायङहान्दा प्रयोग गरिन्छ। सेउसेयो is attached to a verb to the command to command or request the listener to perform and certain action भन्न भनेको छ है यहाँनिर। अब फाच्छिम हेरौँ, उसे गर्नुपर्छ थाक्ता थाकुसे हो। त्यसै गरी फाच्छिम छैन, फाच्छिम अप्सुल ख्याङु, फाच्छिम नभएको अवस्थामा हामीले सेयो गर्ने अथवा रिउल फाच्छिमी इसुल्ते रिउल फाच्छिम भएको अवस्थामा चाहिँ हामीले सेयो गर्नुपर्छ। खादा खासे हो, मिल्दा मिसे हो। किन भन्दाखेरि मिल्दामा चाहिँ ल फाच्छिम आयो, हामीले ललाई ल थाल्लाक हुन्छ, मिसेयो गर्नुपर्छ है। रिउल फाच्छिम हुँदैमा हामीले सिधै त्यत्तिकै सेयो जोड्न मिल्दैन, मिल सेयो भन्न मिल्दैन, मिसेयो भन्नुपर्ने हुन्छ। अब हेरौँ छाङमुनुल थाक्कु सेयो है, छाङमुनुल थाक्कु सेयो, यसलाई मैले अझै ठुलो बनाएँ। छाङमुनुल थाक्कु सेयो भनेको चाहिँ के रहेछ? झ्याल पुस्नुहोस्, यसमा उसेयो लाग्यो, यसमा उसेयो लाग्यो है, उसेयो उसेयो पुस्नुहोस् भन्ने, झ्याल पुस्नुहोस् भन्ने लाग्यो। इछुङुरो ओल्लागासेयो, इछुङुरो ओल्लागासेयो है, सेयो लाग्यो भनेपछि दुई तलातिर चढेर जानुहोस्। ओल्लागा भिएसटी, यसमा थाक भिएसटी है। त्यसरी नेइरुन भोलि चाहिँ इल्चिक छुलगुन हासेयो, सेयो लाग्यो, छुलगुन हा भिएसटी भयो है। यसरी हामीले सेयो उसेयो लगायौँ है। अब यहाँनिर फेरि सेयो उसेयो छ। सेयो उसेयो चाहिँ के छ त भन्दाखेरि सेयो उसेयो नुन म्याङ्ना हाल्ते छुरो सायङ आगो आचुसेयो नुन पुथाक हगाना यो छङ हाल्ते छुरो सायङ हान्दा भन्यो भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि सेयो उसेयो चाहिँ आदेश दिँदाखेरि म्याङ्नाङ हाल्ते आदेश दिँदाखेरि प्राय प्रयोग गरिन्छ र आह चुसेयो चाहिँ पुत्थाक हागाना अनुरोध गर्ने अथवा यो छङ हाल्ते अनुरोध गर्दाखेरि अथवा मागहरू गर्दाखेरि होइन हामीले प्राय प्रयोग गरिन्छ भन्न भनेको छ। आह चुसेयो अझै तपाईँको के हो, अझै तपाईँको यो चाहिँ अनुरोध हो है, अझै धेरै अनुरोध चाहिँ हामीले आह चुसेयोले गरिन्छ। अब सेउ सेउ गर्दाखेरि चाहिँ अलिक आदेश जस्तो हुन्छ भन्न भनेको है। मुनुल चोम थाका थादा चुसियो रहेछ है, मुनुल चोम थादा चुसियो, झ्याल यसो बन्द गरिदिनुहोस् न। मुनुल थादुसेयो भनौँ भने चाहिँ आदेश भयो है, म्याङन्याङ भयो। मुनुल थादुसेयो भनौँ भने चाहिँ म्याङन्याङ भयो। मुनुल चोम थादा चुसेयो भनौँ भने चाहिँ फेरि तपाईँको के हुन्छ, यो छङ अथवा फुथाक हुन्छ है। अब हेरौँ आल्माजुन गसुल खोला थेवारुल होइन रहेछ, आल्माजुन गसुल खोला मुन्जाङुल वान्सङ आसेयो ओदा थुरागादा खन्न खादा नेरे खादा याकुकुन खनमुल आने इसयो खनमुल आनुरो याकुकुन औषधि पसल चाहिँ खनमुल भवन भित्र छ, खनमुल आनुरो, खनमुल आनुरो याकुकुन खनमुल आने इसयो खनमुल आनुरो थुरगास्यो भित्र छिर्नुहोस् भनेको है। यहाँ चाहिँ थुरगास्यो सेउ सेउ लाउनुपर्छ यहाँनिर थुरगादा, यो गा थुरगाको दा हटाएर थुरगा भिएसटी यता हामीले ल्याएर फेरि सेउ जोडेर के गरियो भन्दाखेरि थुरगा सेउ बनाइयो है। सेउ लगाएर हामीले थुरगा सेउ बनायौँ है। ल त्यसै गरी 사층에는 화장실이 없어요. 3층으로 내려가세요 गर्नु पर्यो। उताको नेरियगा हामीले ल्याउने, नेरियगा हामीले त्यहाँबाट तानेर नेरियगा भिएसटी ल्याउने, नेरियगा भिएसटी नेरियगा हो, दा हटाएपछि अब त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि फेरि यहाँनिर फेरि सेयो जोड्ने है। यहाँ हामीले फेरि सेयो जोडेर नेरियगा सेयो भयो है, नेरियगा सेयो भयो। ल, त्यसै गरी 편의점은 맞은 편에 있어요. 횡단보도를 건너 가세요. 건너 가세요. 건너. अब यहाँ खन्न खा भिएसटी हामीले ल्याउने सेयो, सेयो हाल्नु पर्यो, सेयो खन्न खासेयो भयो। त्यसै गरी 내일 우리 집에 포항시 생일 파티를 할 거예요. 내일 우리 집에서 포항시 생일 파티를 할 거예요. 6시에 우리 집에 오세요. 오세요. यहाँ ओ भन्ने यहाँनिर ओदा रहेछ, ओ ल्याएर ओसेयो बनाउनुहोस् है। ल, यसरी हामीले सेयो उसेयो प्रयोग गर्ने हो। सजिलो छ, त्यस्तो गाह्रो छैन। बिगनर्सहरूको लागि खास गरी यो हो, पुरानो पहिला पढिसकेकोहरूलाई चाहिँ यो त्यस्तो गाह्रो हुँदैन, सजिलो हुन्छ। अब यो हामीले भिडियो बनाउँदाखेरि त नयाँहरूलाई पनि टार्गेट गरेर बनाउनु पर्ने भएको कारणले गर्दा नछुटाइकन सबै कुराहरू मैले एक एकवटा कुराहरू पनि भनेर आएको छु। पुरानोहरूले पहिला पढ्नेहरूलाई चाहिँ अलिकति बोरिङ हुनसक्छ यसले, तर पनि तपाईँहरूले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसँग राम्रोसँग हेरिदिनु होला र सँगसँगै तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। कतिपय साथीहरूले मैले के पाएँ भन्दाखेरि तपाईँहरूले भिडियो चाहिँ हेरिदिने, हेर्ने अनि फेरि सब्सक्राइब नगर्ने खाल त्यस्तो गरिदिनु हुँदो रहेछ। प्लिज त्यस्तो नगरिदिनुहोस्। तपाईँहरूकै हौसलाले गर्दाखेरि हामीलाई भविष्यमा योभन्दा पनि राम्रो राम्रो भिडियो बनाउनको लागि हामीलाई उत्प्रेरणा दिने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अनि त्यस पछाडि यस पछाडि अब हामी अगाडिको विषयवस्तु हेर्दै जाउँ के छ। खुरिमल फोगु फोगिवा खाची थेवारुल वानसँग आसे है। फोगी फ्याङनी अदिए इसयो, अस्पताल कहाँ छ? सामसुङे इसयो, सामसुङरो ओल्ला गास्यो। यो चित्रलाई हेर्नुहोस् अनि तपाईँले यो ओल्ला गास्यो, नेरा गास्यो के के गर्नुपर्ने छ, इदोङ थोङ्सा हाल्दै सेयो उसेयो लगाएर तपाईँले सेन्टेन्स बनाउने है। अब त्यस पछाडि फेनुइजमी अदिए इसयो, फेनुइजम कहाँ छ त? यहाँ दुईजना मान्छे चाहिँ यहाँ रहेछ हो। अनि त्यस पछाडि के अरे फ्यानिजम कहाँ छ? तल छ। अब तपाईँले के भन्नु पर्यो? फेनुइजमी अदिए इसयो भन्दा नाले के भन्छ भन्दाखेरि के भन्नुपर्छ त भन्दाखेरि छिया इल्छुङे इसयो भन्नु पर्यो। अब हेर्नु है, तपाईँले यसलाई के भनिन्छ त भन्दाखेरि यहाँदेखि यताकोलाई चाहिँ छिया भनेर भनिन्छ। यो चाहिँ जमिन हो, जमिनको भागलाई चाहिँ जमिनको सतहलाई त छिम्यान भनेर भनिन्छ है, छिम्यान भनेर भनिन्छ, छिम्यान। अनि छि छि अनि हा, यो छि है, यहाँको छि आयो तपाईँलाई, यो छि अनि त्यस पछाडि यो छि आएर अनि त्यस पछाडि इहा भन्ने अर्को शब्द छ, इहा। अब यसको यो हा आएर छिहा भयो है। अब छिहा भनेको चाहिँ के हो त भन्दाखेरि जमिनभन्दा मुनिको भाग है, त्यही भएर हामी छिया छल भनेर भन्छौँ है। छियादो छिया छल भनेर भनिन्छ। छिहा भनेको चाहिँ जमिन मुनिको भाग, छिया इल्छुङ भनेको चाहिँ यो भयो। अब यहाँभन्दा पनि तल छ भने फेरि छिया इछुङ भन्न सकिन्छ है, त्यस्तो हुन्छ। अब यहाँनिर यसलाई चाहिँ इल्छुङ भनेर भनिन्छ, यसलाई इछुङ भनेर भनिन्छ है, अनि यसलाई सामछुङ भनेर भनिन्छ। अब त्यस पछाडि यस्तो भइसकेपछि तपाईँले के भन्नुपर्छ त भन्दाखेरि छिया इल्छुङमा रहेछ। फेनिजमी अधे इसयो, फेनिजम कहाँ छ? छिया इल्छुङे इसयो, छियारो निरगासे हो भनेर भन्नु पऱ्यो है, छियारो निरगासे हो। त्यसै गरी उछेगुगी अधे इसयो, हुलाक कहाँ छ? उछेगुग कहाँ रहेछ? फाक्के रहेछ। उछेगुगुन फाक्के इसयो, फाकुरो नागासे अथवा फाकुरो खासे हो भन्दाखेरि मिल्छ। त्यसै गरी साम्बनमा हेरौँ, याकुगी अधे इसयो, याकु कहाँ छ त? याकुक त इछुङमा रहेछ है। हेर्नु यसलाई तपाईँले इछुङ भनेर भन्नुहोस्, अनि यसलाई चाहिँ सामछुङ भनेर भन्नुपर्छ है। अनि त्यस पछाडि यसलाई चाहिँ तपाईँले इल्छुङ भनेर भन्नुपर्छ, अनि यसलाई चाहिँ इल्छुङै हो, यो पनि इल्छुङ हो, तर यसलाई चाहिँ तपाईँले छिहा इल्छुङ भनेर भन्नुपर्छ है, छिहा इल्छुङ भनेर भन्नुपर्छ। अब त्यस पछाडि हामी जाउँ याकुकी अधे इसयो, इछुङे इसयो, यो इछुङ हो नि त, यो इछुङ हो, यो याकुक हो, अनि इछुङे इसयो, इछुङरो ओल्लागासे हो अथवा इछुङरो खासे हो भन्दा पनि हुन्छ, ओल्लागासे हो भन्नु भने झन् बेस्ट हुन्छ है। खफी सोपी अधे इसयो, खफी सोप कहाँ छ त? खफी सोप त यहाँ रहेछ है। यो चाहिँ यसलाई चाहिँ भन्छ के भन्छ त भन्दा यसलाई चाहिँ ओक्साङ भन्छ है। ओक्साङ भनेको चाहिँ ओक्साङ भनेको चाहिँ छत है, ओक्साङ। अब छतमा छ भन्दाखेरि ओक्साङै इसयो भन्नुपर्छ है। ओक्साङै इसयो, ओक्साङुरो 올라가세요 भनेर भन्नुपर्छ है तपाईँले। ओक्साङुरो 올라가세요 भनेर भन्नुपर्छ। अब यो पनि भयो। अब हामी अर्कोमा जाउँ। के छ त थेवाईमा? युसुफु सी र अर्को को रहेछ त भन्दाखेरि फुवाङ, दुईजनाको कन्भर्सेसन छ है। होइसा खुन्छ याकुगी इसयो भनौँ। कम्पनीको नजिकैमा औषधि पसल छ भन्न सोधैछ। तपाईँहरूलाई पनि भोलि औषधि पसल चाहिन्छ है, त्यस्तो अवस्थामा तपाईँले सोध्नुपर्छ यो कम्पनीको नजिकै औषधि पसल छ भनेर सोध्नुहुन्छ। अनि ने खाक्कावायो हजुर नजिकै छ। प्रायः गरी औषधि पसलहरू नजिकै हुन्छ। औषधि पसल भएन भने फेनुइजमबाट पनि हामी फिसाङ याकहरू चाहिँ किन्न सकिन्छ। अनि ने खाक्कावायो औषधि पसल नै रहेछ। माथु आने इसयो मार्टभित्र छ अरे, मार्टभित्र औषधि पसल पनि रहेछ है। त्यसपछि युसुफले के भन्नु, माथुए अथके खायो, माथु कसरी जाने भनेपछि चाहिँ फुवाङले होइसा आप सागरी यसो ओरुन्चोकुरो खास्यो, कम्पनी अगाडिको चौबाटोबाट तपाईँ दाहिनेतिर जानुहोस् भन्दैछ है। ओरुन्चोकुरो खास्यो खुरम्यान माथुगा आइसक्यो, त्यसो भयो भने तपाईँ त्यहाँ मार्ट छ भन्न भन्दैछ है। त्यस पछाडि खामसा आम्निदा धन्यवाद भन्न भन्नु है। यसरी कुराकानी भएको छ। होइसा खुन्छ याकुकी इसयो, कम्पनीको नजिकैमा औषधि पसल छ, हजुर नजिकै छ, मार्टभित्र छ। मार्ट चाहिँ कसरी जाने भन्दाखेरि कम्पनी अगाडिको सागरीबाट तपाईँ दाहिनेतिर जानुहोस्, त्यसो भने त्यहाँ मार्ट छ भन भनेपछि खामसाहाम्निदा धन्यवाद भन भनेपछि यो कुरालाई हामी फेरि अब यहाँनिर सुन्नु पर्यो होइन। 95 लिसनिङ सुनौँ है त।
회사 근처에 약국이 있어요?
네, 가까워요. 마트 안에 있어요.
마트에 어떻게 가요?
회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요.
감사합니다.
ल थेदाबे फाएरो याकुगी अदिए इसयो, औषधि पसल कहाँ छ, औषधि पसल कहाँ छ भन्दा हामीले कहाँ छ भन्दाखेरि के अरे माथु आने इसयो भन्न भन्नु है तपाईँले। याकुगी अदिए इसयो, माथु आने इसयो, माथुगा अदिए इसयो भनौँ भने होइसा आप सागरी यसो ओरुन्चोगुरो खाम्यान खगिए माथुगा इसयो भनेर भन्न सकिन्छ। अनि माथुए अतके खायो भन्दाखेरि अब यहाँनिर कसरी जाने भनेर भन्दाखेरि अब हामी सागरीबाट दायाँतिर जानुहोस् भनेर भनेको छ, त्यस पछाडि मार्ट छ भनेर कुराकानी भएको छ। सेसिदम फेनोल भारेङ्गायो थेवाए पस्यो। अब यहाँनिर फ्याङ्गन छ ओरुन्चोगुरो खाँदा छ, अनि उछेगुक छ वेन्चोगुरो खाँदा छ। यी खुन चाहिँ फ्याङ्गनी इसयो ने सागरी यसो ओरुन्चोगुरो खास्यो खामसा आउने त। अब यस्तै गरी तपाईँले अर्को बनाउनुहोस्। यी खुन चाहिँ उछेगुगी इसयो, यी खुन चाहिँ किन भन्दाखेरि यहाँ फ्याङ्गन थियो यहाँ उछेगुक गर्नुहोस् है। यी खुन चाहिँ उछेगुगी इसयो ने सागरी यसो वेन्चोगुरो खास्यो। यहाँ चित्रमा हेर्दा पनि थाहा छ है तपाईँलाई, यो मान्छे छ, यो मान्छे छ, यो मान्छेलाई सोद्धाखेरि यो मान्छेले के भन्छ त भन्दाखेरि, यो मान्छेलाई सोद्धाखेरि के भन्छ, यो मान्छेको दाहिनेतिर यता भयो, देब्रेतिर यता भयो। अब ब्याङ्क छ, अस्पताल छ भनेर भन्दाखेरि यो चौबाटोदेखि तपाईँ कता जानुहोस् भन्दाखेरि दाहिनेतिर जानुहोस्, दाहिनेतिर जाँदा यहाँ फ्याङ्गन भेटिन्छ। त्यसै गरी अब याकुक छ भन्दा याकुक त यो हो जस्तो छ, यो त हुलाक हो होइन, यो ब्याङ्क हो। अनि त्यस पछाडि के भन्नु पर्यो, वेन्चोक, यता चाहिँ वेन्चोक हो। अनि ने सागरी यसो वेन्चोक खास्यो भन्नुहोस् है यसमा चाहिँ याकुकको केसमा चाहिँ। अनि खामसा हाम्निदा भयो। अब यहाँनिर के छ त भन्दाखेरि युएमान फेन छ युजफुल एक्सप्रेसन मालसुप चुम यचुपके सुम्निदा भनेर भनेको छ। यो भनेको चाहिँ मालसुम भनेको मालको आधारार्थी भयो है। माल भनेको कुरा हो, माल भनेको कुरा, मारहदा भनेको कुरा गर्नु। अनि हामीले अगाडि मारहदाको चाहिँ हामीले आधारार्थी चाहिँ मालसुम आधा भनेर पढेका छौँ, मालसुम आधा हो, मालसुम आधा। अब मालसुम आधा यो भयो भने अब हामीले चाहिँ मालसुम आधालाई चाहिँ कुराकानी गर्नु हो। अब मालसुम भनेको कुरा रहेछ आदरार्थीमा है, कुरा, मालसुम भनेको कुरा। अब यो भनेको कृपया अथवा यो आदरार्थी भयो है, अथवा तपाईँको के भन्दाखेरि यसो भन्ने अलिकति भन्ने अर्थ पनि लाग्छ, कृपया भन्ने अर्थ पनि लाग्छ। कुरा कृपया यसो सोध्ने छु भनेको, यचुपके सुन्दा भनेको सोध्ने छु भनेको है, सोध्ने छु भनेको। ल भन्नुको मतलब म केही कुरा सोधौँ भन्न खोजेको है। यहाँनिर इङ्ग्लिसमा हेर्दाखेरि excuse me, may I ask you something भनेर भनेको चाहिँ केही कुरा सोध्न सक्छु अथवा सोधौँ भनेर भनेको। मालसुम कुरा, चोम कृपया, यचुपके सुन्दा यस्तो यस्तो यचुदा भन्दा पनि ठिकै छ होइन, अनि यचुप्ता भन्दा पनि हुन्छ है, यचुप्ता भन्दा पनि हुन्छ। यचुप्ता भनेको सोध्नु हो, हामीले मुत्ता भनेको सोध्नु भनेर पढेको हो, तर यो चाहिँ एउटा मुत्ता भनेको चाहिँ सोध्नु भयो भने यचुप्ता भनेको चाहिँ यो चाहिँ आदरार्थी हो है, यो चाहिँ आदरार्थी। अब ठुल्ठुलो मान्छेलाई चाहिँ हामीले मुत्ता नगरेर के गर्नुपर्छ त भन्दाखेरि यचुप्ता भन्ने शब्द प्रयोग गरियो भने यो दुईटा शब्द भनौँ न एउटै हो, यचुदा पनि भनेको हुन्छ, यचुप्ता पनि भनेको हुन्छ। यो चाहिँ आदरार्थी हो है, आदरार्थी हो, यो चाहिँ आदरार्थी। ठुलो मान्छेहरूलाई चाहिँ यचुदा अथवा यचुप्ता प्रयोग गर्ने है। अनि हामीले अगाडिको पाठमा मोसिदा भन्ने पढेका थियौँ, थेरिदाको आदरार्थी मोसिदा हुन्छ। अनि अरू पनि आदरार्थी शब्दहरू तपाईँहरूले ख्याल गर्दै जानुहोस्, धेरै छ, धेरैभन्दा पनि खासै त्यस्तो धेरै त छैन, जति हामीले अगाडि पनि पढिसकेका छौँ है। हामीले बेसिक पढ्दा पनि त्यो कुराहरू पढेकै छौँ। अब यचुप्ता भयो भने यचुप्ताको दा हटाएर गेसुम्दा, यचुप गेसुम्दा भनेको सोध्नेछु भनेको है। कुरा कृपया केही सोध्नेछु भन्न खोजेको हो। मालसुम चोम यचुप केसुम्दा छियाछल यगे अत्तकै खायो। छियाछल यग ट्रेन, भूमिगत train station, metro train station चाहिँ कसरी जाने हो भन्दाखेरि छगी सागरी यसो ओरुन्चोको खास्यो। ऊ त्यो चौबाटोबाट, छगी भनेको ऊ त्यहाँको चौबाटोबाट दाहिनेतिर जानुहोस् भनेर कुराकानी भएको छ। यसको पनि हामी लिसनिङ सुनेर हेरौँ न त, यसमा के भने, कस्तो खालको लिसनिङ छ हामी सुनिहालौँ है त। यसको लिसनिङ चाहिँ 96 ट्र्याक हेरौँ हामी। 96 ट्र्याकमा चाहिँ के भन्दैछ
말씀 좀 여쭙겠습니다.
말씀 좀 여쭙겠습니다. 지하철역에 어떻게 가요?
저기 사거리에서 오른쪽으로 가세요.
ल हामीले यो युयोङान फ्यन पनि हेरौँ। युयोङान फ्यन पछाडि अब हाम्रो थोरोमेङ छुसो भन्ने एउटा छङ्बो आएछ। यो छङ्बो तपाईँहरूको लागि नयाँ, यसपालि बिल्कुलै नयाँ अनि अलिकति इम्पोर्टेन्ट पनि छ होइन। अर्को भाग हेर्न नछुटाउनु होला। अब यो हामी चाहिँ अर्को भागमा राख्छौँ। छङ्बोहरू जति एउटा एउटा भागमा अनि एक्सर्साइज भन्दा पनि जुन ग्रामरहरूदेखि लिएर अरू हाम्रो सेन्टेन्सहरू बनाउने अनि अभिहरू एक ठाउँमा गर्छौँ अनि छङ्बो र जुन इल्की थुत्कीलाई चाहिँ हामीले अर्को पार्टमा हाल्छौँ। त्यो भएर आजको कक्षा सकिएको छ। निरन्तर रूपमा भिडियो हेर्दै साथ दिनुहोला र हाम्रो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। खालि भिडियो मात्रै हेरेर त्यतिकै नछोडिदिनु होला होइन, भिडियो पनि हेर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूको माया हामीलाई एकदमै खाँचो छ, तपाईँहरूको मायाको हौसलाको। त्यो भएर त्यो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरेर सेयर गरेर धेरै माझहरूमा, धेरै साथीहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियोबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।